भएको कुरा भन्दा त अब तँलाई के तँलाई भएको फुलमाला भएको थियो कि के के भएको थियो?
भइसक्यो, मैले कतिवटा चाहिँ गएको होइन र भन्नु त।
अब त्यो त तँलाई थाहा होला नि, मलाई कसरी थाहा हुन्छ?
के भएको थियो? किन थाहा थिएन तपाईँलाई?
कसरी थाहा हुन्छ मलाई?
दर्शकबिन नमस्कार। आज यस्तो घटना बाहिरिएको छ जुन घटना तपाईहरुले पनि पहिलोचोटि सुनेको हुनुपर्छ। मैले पनि आज यो घटना पहिलोचोटि उठाउँदै गर्दाखेरि अचम्म लागेको छ। जुन चाहिँ एउटा महिलाले चार चारजना श्रीमान फेर्छ। चार चारजना श्रीमान फेरिसकेपछि एउटा श्रीमानले अर्को श्रीमानले खबर गर्छ र तीनजना श्रीमान मिलेर उहाँले खोज्ने कोसिस गर्छ। खोज्ने क्रममा दोस्रो श्रीमानले यतिखेर भने रङ्गे फेला पारेको छ। रङ्गे फेला पारिसकेपछि दुई आपसमा भनाभन अथवा जगटा जगट भएको छ। दोस्रो श्रीमानले खोज्ने क्रममा कोठाभित्र चौथो श्रीमानसँग रङ्गे फेला परेको छ। रङ्गे फेला परिसकेपछि चौथो श्रीमान र दोस्रो श्रीमान बीच मुक्का हनाहनसम्म भएको छ।
तेरो चाहिँ आँखा कहाँ फुटेको थियो?
भन्नु त।
भएको कुरा भन्दा त अब तँलाई के तँलाई भएको कुरा भन्नु भने त अब त उयो गरिहाल्छस् नि।
6वटा भइसक्यो, मैले कतिवटा चाहिँ गएको थियो नि, फुलमाला मात्रै भएको थियो नि, फुलमाला मात्रै भएको थिएन र? भन्नु त।
फुलमाला भएको थियो कि के के भएको थियो? अब त्यो त तँलाई थाहा होला नि, मलाई कसरी थाहा हुन्छ?
के भएको थियो? किन थाहा थिएन तपाईँलाई?
कसरी थाहा हुन्छ मलाई?
कसरी थाहा भयो? त्यही भएर त्यतिकै भन्नुहुन्छ 5-6वटा भनेर, त्यतिकै नचाहिँदो नभन्नु न।
यो सही चारटा भयो तेरो के? त जेसुकै भन्न, जतिसुकै बच्न खोज न, तेरो यो सही चारटा भयो।
कसरी चारवटा भइसक्यो? किन हात लाग्दैन नचाहिँदो भन्नुहुन्छ त भन्नु न, कतिवटा भइसक्यो भनेर।
हात भचाइन्छु नि रु र नजित के? रु र कसैले जित्दैन,
हामीले देख्दा त तिनवटा देखियो होइन। जस्तै भाइले ल्याउनुभन्दा पहिले फुलमाला भएको थियो अरे।
फुलमाला मात्रै भएको त
दिदी पनि गन्तीमा आयो नि त होइन।
अनि किन चारवटा भन्छ त? अनि
तेरो चारटा भयो त जेसुकै भन्न, जतिसुकै बच्न खोज्न, तेरो चारटा भइसकेको छ, भइसक्यो। यत्रो 7-7 वर्ष
बहिनीले यहाँको भाइलाई चाहिँ भनेको छ कि छैन म विवाह गरेको बच्चा छ भनेर भन्नुभएको छ?
सुनाएको छु बहिनी।
बोला नि त ल, बुझु मुसँग पनि बोला त बुझु।
त्यतिखेरै भनेको कि पहिले नै भनेको, अगाडि नै
यहीँ आएरै भनेको बहिनी,
यहाँ आएर भनेको? अनि के भन्यो त्यो भाइले चाहिँ?
अगाडि चाहिँ नभनेको।
भनेको थिइनँ अगाडि।
अनि अस्ति चाहिँ कहाँ पुगेर आएको?
कहाँ पुगेर आयो?
यत्रो ती 3 दिन कहाँ हराइस्?
म सुपर्चीमै थिएँ त, अनि कहाँ गएको थिएँ मैले? सुपर्चीमै थिइनँ।
तेरो अनुसार फुटाइन्छ नि म फेरि।
ल फुटाउनु त अनि यो फोन गर्नु, म सिद्धालाई सोधिन्छु त्यत्रो दिन कहाँ थिएँ भनेर। हाम्रो दाइलाई सोध्नु, हाम्रो फुपूहरूलाई कहाँ थिएँ?
म जाँदा फेरि कहाँ थिइस् त? म जाँदा सुनबर्सीमा थिइस्, मेकअप गरेर ठिक परिसकेको थिइस्, यसलाई भेट्नु भनेर तैँले अगाडि नै बोलाइसकेको थिइस्।
म घरमा थिइनँ। कहाँ गएको थियौँ त्यो दिन? मेरो फुपू र म नगरपालिका पुगेर आएको थियौँ। कहाँ गएको थियौँ?
होइन होइन, म गएको दिन राति 11 बजे कहाँ गएको थिइस्?
त्यही दिन त अनि
तँलाई मैले कति बजीसम्म खोजेँ? 2 बजे रातिसम्म खोजेँ। बा गयो कि साथीकोमा बा कसैकोमा गयो कि अब नभनिकन होइन, अब उसको साथीहरू धेरै छ गाउँमा, नभनिकन हिँडिपी बा, अब म आएँ भनेर रिसाले अब हिँडिपी होला, अब नभनिकन म गएको नि त, नआउनु भन्दैछ, नभनिकन गएको म उसलाई सुटुक्क के रहेछ खास कुरा भनेर बुझ्नु गएको।
त्यही दिन भागेको होइन?
त्यही दिन भागेको, राति नै हिँडेँ कि झन् गएको अरे। अब के कुरा रहेछ अब, ए मैले त जाने बित्तिकै भनेको हिँड घर भने होइन, हिँड घर भनेको लु जाँदिनँ भने अब बिहान जानुपर्छ होला, ठिकै छ बिहान जानुपर्छ भनेपछि त अब विश्वास थियो नि त मेरो त, बिहान जानुपर्छ भनेपछि त ल ठिकै छ बिहान जाउँ न त भने मैले। अनि के भने मलाई, बाबा म टोइलेट जान्छु मेरो पेट बिग्रेको छ भने होइन, ठिकै छ अब टोइलेट अब गएको गएको थियो, अब पेट बिग्रेको होला भने 3-4 खेप टोइलेट गयो होइन, 3-4 खेप गयो,
गएछ, पानी हाल्नु भने निस्केको थिइनँ मैले, टोइलेट गएको भनेर निस्केको थिएँ मैले। त्यतिकै हावा चाहिँ नबोल्नु म भनेको छु नि, अलिक चाहिँदो बोल्नु क्या, अलिक चाहिँदो बोल्नु, जेमा पनि मलाई चाहिँ यो नगर्नु।
3-4 खेप गइनस् गइनस्, हावा चावा होइन, जब साँचो कस्तो चाहिँदो कुरा बोल्नु त 3-4 खेप गइस् कि गइनस्। अनि के भन्यो भने अब म जान्छु फुपूहरूकोमा जान्छु भने, अनि जाउँ न सँगै जाउँ भनेको, ए एक्लै जान्छु फुपूहरूकोमा भने, अब
ठिक छ, टोइलेटै नगयो भने बाहिर त निक्लिनु भयो होला नि त 3-4 पटक।
बाहिर निक्लन।
बाहिर त निस्केको थिएँ पानी खानु भनेर, अनि यता आएँ।
3-4 पटक निक्लिनु भयो।
तर मैले फोन गरेको थिएँ कि थिइनँ?
3-4 पटक चाहिँ होइन नि, फेरि
अहिले 3-4 चोटि होइन भन्छस्, बोलाम शिवलाल दाइलाई बोलाम, फोन गरेर
कति पटक हो त?
दुईचोटि
कति पटक हो त?
बोलाम।
मात्रै गएको थिएँ मैले, 3-4 चोटि नभने दुईचोटि मात्रै गएको थिएँ मैले।
तेरो यो अनुहार छ नि, यसको धेरै घमण्ड र तेरो फिगरको यो कपालको घमण्ड तेरो नि, यो सबै एक दिन नि फुल फुलिन्जेल मात्र कान्छी फुलको उयो हुन्छ क्या, महत्त्व हुन्छ।
अनि दुईचोटि
जुन दिन फुल सुकेर जान्छ नि त्यो दिन नि ठु गरेर कसैले पनि हेर्दैन तिमीलाई, थाहा छ?
नहेर न त अनि नहेर,
यो केटासँग चाहिँ कति दिन चिन्जान पछाडि यहाँ आयो? कति दिन बोलेको थियो?
बोल न त्यहाँ।
6 महिना भएको थियो बोलेको,
6 महिना बोलेको थियो। 6 महिना बोलेको थियो भनेपछि यता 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 भाइ
मभन्दा अगाडि नै यसको प्लान भइसकेको रहेछ नि त।
तर आउने नै भनेर त थिएन नि त। अनि तपाईँले दिन रात टर्चर गरेको अनि मैले आएको यता।
रात दिन टर्चर गर्ने चाहिँ मेरो कारण के थियो त? लु मलाई यति भन्दैन, बाहिर केटासँग तेरो बोल्ने काम चाहिँ के थियो?
खोइ के गर्नु हो
तेरो बाहिर केटासँग बोल्ने काम चाहिँ के थियो त? अनि तँलाई मैले के चिजमा कमी बनाएको थिएँ भन्दा, के चिजमा कमी थियो तँलाई? तँलाई मैले के भनेको थिएँ? दुनियाँ नाटक नदेखा भनेको थिएँ कि थिइनँ? जहाँ चाहिँ सरक्क जा, त्यो केटा बोला, म बरु थपक्क हातमा जिम्मा दिन्छु भनेको थिएँ कि थिइनँ? कस्तो छ केटा म पनि हेर्छु, राम्रो छ भने थपक्कसँग म
त्यसो भनेको थियो भने
त्यस्तो भन्नुभएको थिएन, त्यस्तो
हातमा जिम्मा अहिले भनेको थिइनँ, तेरो बहिनीलाई सोध्न भनेको थिएँ कि थिइनँ भनेर मैले।
होइन, सल्लाह चाहिँ कहिले भयो यहाँ आउने बहिनीको?
भन्नुहुन्छ त्यस्तो त्यही दिन नै भएको।
एकै दिनमा यस्तो भयो?
भनेपछि तपाईँहरूको पहिलेदेखि नै मायाप्रीति बसिरहेको थियो
हो? बोल्थेँ मात्रै, तर यस्तो जान्छु यस्तो गर्छु भनेर चाहिँ थिएन।
भेट्ने यताउता गर्ने चाहिँ
कुरा त भएको थियो होला, म लान्छु म जान्छु भन्ने कुरा त भएको थियो।
मलाई भनेको थियो म लिएर आउँछु भनेर, अनि म त अब यसलाई मैले भनेको थिएँ तर म केस पनि हालिदिन्छु, जा माछा लिएर आइज भनेर भनेको थिएँ।
लिएर आएछ त।
अब म त यसलाई त लान पनि लाँदिनँ होइन, म जसरी मेरो बाबालाई एकै वचनमा तिराएको थिएँ नि त्यसरी नै यसले पनि तिर्नु पऱ्यो कि, बुझिस्? जसरी तैँले त्यो किस्ताबाट पैसा उठाएर आएको थिइस् नि त्यसको 10 को 20 दिनु पऱ्यो।
कति कति लिएर आएछ? कति कति पैसा लिएर आएछ?
किन ल्याएनस्?
किस्ताबाट निकालेको पैसा बुवालाई नि ऊ बिरामी भएर बुवालाई नि मम्मीले नागरिकता बनाउन जान्छु भनेर भन्नुभएको त, अनि बुवा बिरामी भएर मैले त्यो 4 दिन यो हस्पिटलमा राखेँ गोदावरीमा, अनि त्यो पैसा तिरेर मैले यो गरिनँ।
के गरेँ?
त्यत्रो दिन पैसा त अहिलेसम्म रहन्छ।
सबुत के छ?
सबुत के छ अरे? अनि तपाईँको त सबुत के छ मैले ल्याएको छु भनेर पैसा केही छ सबुत?
के छ सबुत?
केही छ भनेर लु देखाउनु, लु देखाउनु, मैले पैसा लिएर आएको छु भनेर सबुत देखाउनु।
यसलाई म सबुत देखाइदिन्छु।
लु कुन चाहिँबाट पैसा लिएर आएको छु मैले?
होइन, अनि उताबाट भागेर डाइरेक्ट घर आउनुभयो कि कता जानुभयो?
ए आएको
डाइरेक्ट घरमै आउनुभयो? यहाँको घरको बुवा आमाले केही भन्नुभयो कि भएन तपाईँले?
त्यही दिन नै फोन गरेको त हामीले उताबाट।
के भागेको भनेर गर्नुभएको?
अँ ऊ यहाँ आएको छु भनेर फोन गरेको थियौँ, अनि बिहानै आउँछु भन्दै थिएँ त्यहाँदेखि।
ए
अब तपाईँलाई चाहिँ यहाँ राम्रो हुन्छ त?
अब जे हुन्छ दुःख सुख यहीँ बस्छु।
तपाईँको सबै वास्तविकता थाहा भइसक्यो, तपाईँको छोराछोरी छ भने पनि थाहा भयो, तपाईँले बुढो छोडेको भने पनि थाहा भयो, अनि अब तपाईँलाई यो समाजले गाउँले राम्रो भन्ला?
नभने पनि के गर्नु, गल्ती गरिहालेँ त। अनि
गल्ती चाहिँ यसलाई गल्ती भन्दैन, यसलाई भन्छ नि मन्द बुद्धि भन्छ क्या यसलाई, थाहा छ?
जे भने
जस्तै बहिनी चाहिँ उहाँकोबाट के माथि चित्त बुझेन र आज यहाँ घर छोडिदिनु भयो?
त्यही भएर राति टर्चर गर्थ्यो।
टर्चरमा के टर्चर गर्थ्यो भन न, भन्दै भन्दैनौ, टर्चर मात्रै गर्यो भन्छौ।
भन्नु न, भन्नु के चाहिँ गर्थ्यो टर्चर?
तिम्रो समस्या भन न, तिम्रो समस्या भन्दैन, टर्चर भन्छौ। टर्चर त हरेक खालको टर्चर हुन्छ।
तिम्रो कुरा पनि राख्नु पायो नि त हामीले।
के उसले शारीरिक सम्बन्ध राख्न धेरै गर्थ्यो?
धेरै शङ्का पनि गर्थ्यो, धेरै उयो गर्थ्यो।
बाहिर केटासँग बोलेपछि कसले शङ्का गर्दैन?
6 महिना त बोलिसकेको रहेछ, त्यसपछि अब अलिअलि सुनेपछि त शङ्का त
त्यहाँदेखि बिचमा मैले
शङ्का त
गर्छ
बोलेको छुइनँ नि त।
भइहाल्छ नि, अनि त्यसो
होइन,
अनि त्यहाँदेखि त
भने
शङ्का त बुढाबुढीमा भइहाल्छ। तर शङ्काकै भरमा तिमीले यो पक्कै पनि त्यो घर छोडेर आएनौ होला।
हेलो, कहाँ छौ सोल्टी? तिमी कहाँ छौ? तिमी यता खोलापारी आउँछ, मेरो घरमा आऊ त, एकैछिन मेरो काम छ। एकैछिन त्यहाँ मेरो घरमा गइदेऊ न, त्यहाँ गएर होइन, मेरो घरमा गएर त्यहाँ मम्मीलाई नत्र त्यो यतापट्टि अस्ति बिहे भएको घर छ नि होइन।
ठिक छ, ठिक छ, प्रमाण छ भने भइगयो त, लिएर आएको। अब बहिनीले पुऱ्याउनु पर्यो।
ल ल ल,
त्यो भाइ चाहिँ खोइ, भाइ जोसँग आएको बहिनी खोइ भाइ,
त्यो केटालाई निकाल न,
त्यो भाइलाई बोलाउनु,
केटा खोइ, बोलाउनु न, बोलाउनु केही हुँदैन, बोलाउनु।
बोला बाहिर,
हातपात कसरी लाउँदैन होइन, कसैले केही न,
कसैले हातपात नगर्नु है,
बाहिर बोला न,
छलफल,
पैसा त 10,000 पैसा त
बाहिर बोला भनेको।
एउटा साधारण छलफल गर्ने होइन। यहाँको को को
भनिरहेको छु त अघि।
कहाँ गयो त अनि?
हुनुहुन्छ तपाईँहरू, स्थानीयहरू आउनु, भद्र भलाद्मीहरू बोलाउनु, को को हुनुहुन्छ सबै बोलाउनु, छलफल गरेर जाउँ है।
कहाँ गयो त्यसले? बोला नि त त्यसलाई भित्र। म जानुपर्ने भित्र?
हुँदैन।
बोलाउनु त, बोलाउनु भाइलाई बोलाउनु त, हामी उता शीतलतिर जाउँ।
भित्र कहाँ जाने कामै छैन।
मैले त्यहाँबाट पैसा चाहिँ ल्याएको छुइनँ, एक रुपियाँ पैसा पनि ल्याएको छुइनँ। त बाउलाई नि दबाई गर्दा त्यो पैसा उयो गरेको थियो, त्यो त आरोप चाहिँ नलाउनु है फेरि त्यो पैसा ल्याएछ यस्तो गर्छु
त्यसलाई बोला भनेको।
बहिनी बहिनी बहिनी, त्यो भाइलाई बोलाउनु, पर शीतलमा गएर छलफल गरौँ, तपाईँको गाउँको यहाँको
गरेर चाहिँ नभन्नु।
मलाई दबाई गर्दा कति खर्च भएको छ?
एक दुईजना बोलाउनु, अनि त्यो काम सकेर जानुपर्छ।
त्यो पैसा मैले ल्याएकै छुइनँ। अनि मम्मीले माइत जाँदाखेरि त्यो पैसा
अरे बोला भन्दैछु अहिले।
यही त भनेको त, मलाई दबाई गर्दा चाहिँ कति
पनि दिएँ मैले मम्मीलाई।
त्यो केटालाई बोलाउ नि त।
बोलो बोलो
बोला भनेको त्यसलाई।
बोला बोला भाइ, नयाँ केटा
यो छोरी हो।
यहाँ छोरी रहेछ।
कति माया लाग्दछ है।
यसको पनि माया छैन, यसको पनि माया छैन, उसको पनि माया छैन।
लु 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 बहिनी, त्यो भाइलाई बोलाउनु त, छलफल गरेर निस्किहाल्छ।
बोला न भनेको त्यसलाई।
बोलाउनु बोलाउनु।
छोरीको त गर्नु नि माया, अरूको नगरे पनि। बुढै त ठुलो होइन नि।
ल ल, ऊ भाइ हो तपाईँलाई बहिनीले कहिले भनेको थिएन?
ल
मलाई बहिनीले कहिले भनेको थिएन।
के चाहिँ भनेर तपाईँहरूको सम्पर्क के भएर भयो? कसले पहिला गर्यो?
हाम्रो फेसबुकबाट भएको।
फेसबुकबाट उसले नानीहरूको फोटो हालेको छैन र?
फेसबुकबाट कुरो हुन्थ्यो होइन, अनि कुरा हुँदा
अनि फेसबुकमा उसको हामीले नि हेऱ्यौँ, नानी सानीको फोटो छ, तपाईँले सोध्नु भएन नानी कसको भनेर?
जुन आइडी उसले चलाउँथ्यो त्यसमा उसको एउटा केही पनि फोटो थिएन बच्चाहरूको होइन।
कतिवटा एकाउन्ट छ बहिनी तपाईँको?
एउटा एउटा पुरानो आइडी यताको।
एउटै?
तिनवटा आइडी हो, झुट बोल्छस्?
कुन चाहिँ तिनवटा आइडी?
के नामको
तिनवटा आइडी हो, झुट बोल्छस्?
मसँग
एउटा बिन्ता छ, एउटा बन्ता छ। अहिले एउटा मैले खोलेको विवेकको आइडी, त्यसबाट चाहिँ बोलेको यसले।
बिन्ता भएको थियो पहिले नि।
एउटा बिन्ता छ, एउटा बन्ता छ, एउटा बिन्ता छ।
यसो गरौँ
म आइडी खोलेँ, म आइडी खोलेँ।
बगानमा।
तपाईँ चाहिँ को हो?
म चाहिँ के अरे काकी हो।
काकी हो? ए ल आउनु काकी, तपाईँ पनि आउनु ल।
गार्जन त हो नि त।
पाउँछ, आउनु ल, सबैजना आउनु।
के म यहाँ आयो भने त्यस्तो भनेको 4-5 वटासँग बनेको मलाई।
भयो भने चाँडै भए पनि अब जे भए पनि भएको कुरा अब कसरी
तिनवटा भयो कि चारवटा भयो, अब छोडिदे।
छोडिदिने, अब कति के लिन
किनभने अब हाम्रो जे छ त्यो लिएर जाने हो भाइ, होइन सर?
लिएर जाने
अब हाम्रो भने त्यही अब 5वटा हो 10वटा हामीलाई मतलब छैन त अब।
ल।